नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री र शिक्षा मन्त्रीको सट्टा प्राज्ञलाई नै विश्वविद्यालयको कुलपति र सहकुलपति बनाउन संसदीय उपसमितिको सिफारिस। स्वतन्त्र बोर्ड अफ ट्रान्जिट मार्फत पदाधिकारी छान्न सुझाव। पूर्व पश्चिम रेलमार्ग बनाउन १२.२ अर्ब रुपियाँ खर्च, अधिकांश रकम डिपीआर र मुआब्जा वितरणमै सकियो। संरचना निर्माणको काम भने चुनौतिपूर्ण। अध्ययन थालेको 53 वर्षमा पनि कर्णाली आयोजना अघि बढ्ने टुंगै छैन। आयोजनाकै लागि छात्रवृत्तिमा इन्जिनियरिंग पढेका २50 मध्ये अधिकांश सेवा निवृत्त। भारतमा डेढ महिना लामो लोकसभा निर्वाचन आज सकियो। सत्तारुढ भाजपाले सुविधाजनक बहुमतका लागि सङ्घर्ष गर्ने एक्जिट पोलको नतिजा। र एन्फाको नयाँ नेतृत्व पनि विवादित, बैठक विधिसम्मत नभएको भन्दै उपाध्यक्ष र दुई सदस्यद्वारा बैठक बहिष्कार।
सरकारले विश्वविद्यालयमा राजनैतिक हस्तक्षेप बढाउने गरी कानून संशोधन गर्न लागिरहेका बेला संसदीय उपसमितिले भने राजनीतिबाट मुक्त राख्न विश्वविद्यालयमा प्रधानमन्त्री र शिक्षा मन्त्रीको आबद्धतै नरहने व्यवस्था गर्न सुझाएको छ। उपसमितिले राजनैतिक हस्तक्षेपका कारण शैक्षिक स्तर बिग्रिएको निष्कर्षसहित विश्वविद्यालयको कुलपति र सहकुलपति पनि प्रधानमन्त्री र शिक्षा मन्त्रीको सट्टा प्राज्ञलाई नै नियुक्त गर्न सिफारिस गरेको छ।
मुलुकभरका 11वटा विश्वविद्यालय र 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सबै कुलपति प्रधानमन्त्री हुन्। त्यस्तै विश्वविद्यालयका सहकुलपति शिक्षा मन्त्री र प्रतिष्ठानका सहकुलपति स्वास्थ्य मन्त्री हुने व्यवस्था छ। कुलपतिको नाताले प्रधानमन्त्रीले आफू र दल निकट व्यक्तिलाई विश्वविद्यालय र प्रतिष्ठानमा उपकुलपति, रेक्टर र रजिस्ट्रार नियुक्ति गर्ने परम्परा नै बनिसकेको छ। यतिले नपुगेर सरकारले विश्वविद्यालयका पदाधिकारी प्रधानमन्त्रीले हटाउन सक्ने व्यवस्थासहितको विधेयक संसदमा लगेको छ। विधेयक पारित भए पदाधिकारी काममा भन्दा प्रधानमन्त्रीको चाकरीमा लाग्ने र शैक्षिक स्तर ध्वस्त भएर प्राज्ञिक थलो राजनीतिक अखडामा परिणत हुने भनेर पूर्व उपकुलपतिहरूले आपत्ति जनाइसकेका छन्। यही पृष्ठभूमिमा प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको शिक्षा विज्ञान तथा प्रविधि उपसमितिले पनि राजनीतिक हस्तक्षेपले विश्वविद्यालय र प्रतिष्ठानको शैक्षिक स्तर खस्किएको निष्कर्ष निकालेको छ। उपसमितिले बोर्ड अफ ट्रस्टिज मार्फत विश्वविद्यालयका कुलपति, उपकुलपति, शिक्षाध्यक्ष र रजिस्ट्रार योग्य, दक्ष र अनुभवी प्रबुद्ध व्यक्तिलाई नियुक्ति गर्न सुझाएको छ।
राजनीतिले युनिभर्सिटी चलाउने होइन। प्रत्येक युनिभर्सिटीमा चाहिँ एउटा बोर्ड अफ ट्रस्टी बनाइदिएको खण्डमा त्यसले युनिभर्सिटीको संरक्षण सम्वर्धनदेखि लिएर सबै चिज गर्न सक्छ। सरकारले नै बोर्ड अफ ट्रस्टी बनाइदिने हो। त्यो बोर्ड अफ ट्रस्टीले चाहिँ को को राख्नुपर्छ, त्यसमा भाइस चान्सलर को राख्ने हो, त्यसमा चाहिँ रेक्टर को राख्ने हो भने ट्रस्टीले हेर्छ। नभए अहिले के छ भने अब राजनीतिक एउटा व्यक्ति परिवर्तन हुनु बित्तिकै युनिभर्सिटीको भाइस चान्सलर चेन्ज हुने, रजिस्ट्रार चेन्ज हुने, राजनीतिकरण हुने भएको हुँदाखेरि एउटा प्राज्ञिक थलोमा चाहिँ एउटा ट्रस्टले चाहिँ बोर्ड अफ ट्रस्टीले चाहिँ नियुक्ति गरेर गएको खण्डमा चाहिँ राम्रो हुन्छ।
विश्वविद्यालय र प्रतिष्ठान सम्बन्धी ऐन संशोधनका लागि सरकारले गठन गरेको आयोगले समेत प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाउनुपर्ने सुझावसहितको प्रतिवेदन सरकारलाई एक वर्ष अघि नै दिएको थियो। सरकारले त्यो प्रतिवेदन दराजमा थन्क्याएर विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप गर्न मिल्ने व्यवस्था लागू गर्न उद्धत देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ नारायण किलम्बु, काठमाडौँ। नारायण किलम्बु।
पूर्व पश्चिम रेलमार्ग बनाउन विस्तृत अध्ययनको काम सकिए पनि रेल चढ्ने सपना कहिले पूरा हुन्छ भन्ने चाहिँ यकिन छैन। रेलमार्ग बनाउन १२.२ अर्ब रुपियाँ खर्च भइसके पनि संरचना बनाउने कामले तीव्रता पाएको छैन। काम सुरु गरिएको 5 वर्षमा विनियोजित अधिकांश रकम डिपीआर, जग्गा मुआब्जा र संरचना निर्माणमा खर्च भएको छ।
रेल विभागका अनुसार पूर्व पश्चिम रेलमार्ग बनाउन हालसम्म 12 अर्ब 13 करोड रुपैयाँ खर्च भइसकेको छ, जसमध्ये विस्तृत अध्ययनमा 2 अर्ब 93 करोड, जग्गाको मुआब्जा वितरणमा 3 अर्ब 87 करोड र निर्माणमा 5 अर्ब 33 करोड रुपैयाँ सकिएको छ। विस्तृत अध्ययन पूरा भएकाले अब संरचना निर्माणको चरण हो। विनियोजित बजेट अनुसार अहिले भइरहेको काम सन्तोषजनक भए पनि पर्याप्त बजेट स्रोत र जनशक्तिको व्यवस्थापन गर्न नसक्ने हो भने समग्र रेलमार्ग निर्माणको काम चुनौतीपूर्ण नै छ।
डिपिआरहरू तयार गर्नु भन्ने कुरो चाहिँ एउटा प्रोजेक्टको लागि चाहिँ it's a very vital step हैन।
अब त्यो हामीसँग चाहिँ डिटेल प्रोजेक्ट डिजाइनहरू सबै हामीसँग उपलब्ध भइसकेपछि अब नेक्स्ट भनेको हामीले त्यो कन्स्ट्रक्सन फेजमा इन्टर गर्ने हो र त्यो पनि हाम्रो सर्टेन सेक्सन हामी कन्स्ट्रक्सनमा अगाडि बढिसकेका छौँ होइन। अब बिचमा चाहिँ यो जुन यहाँले कुरा उठाउनु भयो, जग्गा प्राप्तिको चाहिँ सहजता चाहिँ त्यति छैन भनेर भन्नलाई चाहिँ मलाई मतलब फ्रेङ्कली भन्न सक्छु त्यो कुरो चाहिँ। अब यसको चाहिँ एउटा भनौँ न कार्यविधि छुट्टै बनाएर अथवा चाहिँ नि यसलाई चाहिँ कसरी यसलाई यो समस्यालाई एड्रेस गर्ने भन्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
पूर्वको काकडभिट्टादेखि पश्चिमको गड्डाचौकीसम्म करिब 945 किलोमिटर रेलमार्ग बनाउने सरकारको तयारी हो। कामले गति लिन नसक्नुमा जग्गा अधिग्रहण प्रमुख समस्याका रूपमा रहेको छ। विस्तृत अध्ययन सकिएपछि सरकारले आगामी साउनदेखि निर्माण थालिने जनाए पनि अहिलेकै गतिमा काम हुने हो भने पूर्व पश्चिम रेलमार्गको पनि अरू विकास आयोजनाकै जस्तो हविगत हुन सक्छ।
हामीलाई अलिकति च्यालेन्जेस भनेको जस्तो अब ह्युमन रिसोर्सेसको कुराहरूमा गर्दाखेरि अब नेपाल त भनौँ न पहिला हालाकि हामीसँग पहिला चाहिँ नि जयनगर जनकपुर खण्डमा, अझ त्योभन्दा अगाडि अम्लेखगञ्ज खण्डमा पनि हाम्रो रेल सेवा सञ्चालनमा थियो होइन, र त्यो नेपाल रेलवे कम्पनीले गरेको अवस्था थियो। तर त्यो भनेको चाहिँ विगतको चाहिँ पुरानो प्रविधिको न्यारो गेजको र त्यो पनि धेरै अब्सोलिट टेक्नोलोजीको रेल चाहिँ सेवा सञ्चालनमा थियो। अब अहिले हामीले सञ्चालनमा ल्याउनु पर्ने भनेको यो लेटेस्ट टेक्नोलोजीको छन्। त्यसको लागि चाहिँ हाम्रोमा अलिकति अब दक्ष जनशक्तिको चाहिँ कमी छ।
सरकारले पूर्व पश्चिम रेलमार्ग निर्माणको विस्तृत अध्ययनको काम सकिएको बताइरहँदा संरचना निर्माणका लागि पनि स्पष्ट हुनु जरुरी छ। त्यति मात्र होइन, रेल सञ्चालनका लागि 2020 सालमा बनाइएको कानुन समेत अझै परिमार्जन भएको छैन। तसर्थ रेलवे निर्माण र सञ्चालनका लागि कानुनसँगै स्रोत र जनशक्तिको सुनिश्चिततातर्फ पनि ध्यान जाओस्। कान्तिपुर समाचारका लागि नेपालगञ्ज सहकर्मी जे पाण्डे र क्यामेरामा पशुपति बुढाथोकीका साथमा युवराज आचार्य, काठमाडौँ।
मुलुककै सर्वाधिक ठुलो भनिएको 10,800 मेगावोट क्षमताको कर्णाली चिसापानी बहुउद्देश्य जलविद्युत आयोजनाको अध्ययन थालेको 53 वर्ष पुरा भएको छ। यस बीचमा चारवटा परामर्शदाता कम्पनीले सम्भाव्यता अध्ययन नै गरिसकेका छन्, तर आयोजना बन्ने कहिले टुङ्गो छैन। जबकि यही आयोजनाका लागि भनेर छात्रवृत्तिमा इन्जिनियरिङ पढेका 250 जना मध्ये अधिकांश सेवा निवृत्त भइसकेका छन्।
कर्णाली नदीमा जलविद्युतको सम्भावनाबारे पहिलो पटक अध्ययन गरियो 2023 सालमा। जापानी परामर्शदाता निप्पोन कोइको अध्ययनले 1800 मेगावाट तथा 2 वर्षपछि अस्ट्रेलियाको स्नोही माउन्टेन इन्जिनियरिङ कर्पोरेसन स्म्याकले गरेको अध्ययनबाट 3600 मेगावाट विद्युत उत्पादनको सम्भाव्यता देखियो। 2034मा अर्को परामर्शदाता कम्पनी नर कन्सल्ट एन्ड इलेक्ट्रोवाटले अध्ययन गर्यो। उसले पनि 3600 मेगावाटकै सम्भाव्यता देखायो। 2046मा भने विश्व बैङ्कको सहयोगमा क्यानाडाको हिमालयन पावर कन्सल्टेन्सीले विस्तृत रूपमा अध्ययन गरेको थियो। उसले 5 खर्ब रुपियाँ लागतमा 10,800 मेगावाट बिजुली निकाल्न सकिने प्रतिवेदन दिएकै 30 वर्ष भइसक्यो। 2046 सालपछिका नीति तथा कार्यक्रम र बजेटमा पनि यो आयोजनाले प्रवेश पाएकै छ। गत वर्षकै बजेटमा पनि आयोजनाको प्रारम्भिक कार्य सुरु गरिने भनिएको थियो, तर के अथाह लगानी र छिमेकी भारत समेत जोडिएको यो विशाल परियोजना निर्माण सम्भव छ त?
डुबान धेरै हुने भयो, त्यहाँ चाहिँ खेतीयोग्य जमिन थुप्रै डुब्ने भयो, बस्तीहरू डुब्ने भए, लाखौँ मान्छे विस्थापित हुने भए। अब आएर त्यति मान्छे विस्थापित गरेर अब यो अवस्थामा त्यो बनाउन सक्ने अब सम्भावना बिस्तारै घट्दै गयो। एक किसिमले भनौँ अब त्यो सम्भावना छँदै छैन भन्दा पनि हुन्छ।
गजब त के भने सरकारले आयोजना निर्माणका लागि इन्जिनियर तयार गर्नका लागि 2037देखि 2041सम्म 250 जनालाई छात्रवृत्तिमा भारतको रुड्की विश्वविद्यालयमा पढ्नै पठायो। अध्ययन सकेर सरकारी सेवामा छिरेका उनीहरूमध्ये धेरैजसोले अवकाश पाइसकेका छन्। सरकार भने यही आयोजनाको अध्ययनमाथि अध्ययन गर्नमै व्यस्त छ। अझ ऊर्जा मन्त्री वर्षमान पुनले गत वर्ष जारी गरेको श्वेतपत्रमा त 5 वर्षभित्र बहुउद्देश्य जलाशययुक्त आयोजनाको विस्तृत अध्ययन एवं वित्तीय व्यवस्था र विकास गर्ने मोडालिटीसहित विस्तृत परियोजना प्रतिवेदन डिपीआर तयार गर्ने प्रतिबद्धता नै जनाएका थिए।
पुरानो कन्सेप्टमा अगाडि बढेर खालि चाहिँ खर्चको एक किसिमले चाहिँ बढाउँदै जाने मात्रै त्यसको काम हुन्छ। तर नयाँ कन्सेप्टमा हामीले बनाउन सक्ने गरी सकेसम्म आफ्नै आन्तरिक स्रोतले बनाउन सक्ने गरी बनाउने र त्योभन्दा माथि खुड्किला बनाउने प्रावधान पनि राखेर बनाउनु पर्ने हुन्छ।
कर्णाली चिसापानी बहुउद्देश्य आयोजना असम्भव रहेको निष्कर्षसहित कर्मचारी सञ्चय कोषलाई 425 मेगावाटको वेतन कर्णाली आयोजना बनाउन जिम्मा दिइसकेको छ। त्यसैले नबन्ने आयोजनामा अध्ययन र डिपिआरका नाममा रकम लगानी गरिरहनु तर्कसङ्गत हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।
सरकारले बजेट नछुटाउने भएपछि 72 किलोमिटर लामो बाहिरी चक्रपथ आयोजना अनिश्चित भएको छ। सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले आज संसदीय समितिको बैठकमा बजेट अभावका कारण आयोजना अगाडि नबढाउने बताएका छन्। उनले आगामी आर्थिक वर्ष आयोजनाका लागि बजेट नै नछुट्याउने जानकारी पनि दिएका छन्। उनले विकास समितिका सांसदहरू सामु 31 अर्ब रुपियाँ बजेट रहेको मन्त्रालयले 2 खर्ब रुपियाँभन्दा बढी लागतको काठमाडौँको बाहिरी चक्रपथ आयोजना कसरी अगाडि बढाउन सकिन्छ भनेर प्रश्न समेत गरे।
बाहिरी चक्रपथ हामी निर्माण होइन, अध्ययन 12 वर्ष पहिला अध्ययन गरेर त्यो यहाँ हाम्रा केही मान्यजीहरू निर्माण व्यवसायी पनि हुनुहुन्छ। 12 वर्षको अध्ययन र त्यसको मूल्याङ्कन अहिले के काम, त्यसको 120 गुणा मूल्य वृद्धि भइसकेको अवस्था हो। त्यसको सुनिश्चितता नभइकन हामी कसरी निर्माण प्रक्रियामा जाने? झन्डै 2 खरबभन्दा माथि लाग्ने, देशको कुल विकास बजेट भनेको 3.25 खरब, अनि कसले सुनिश्चितता गर्ने? हामी मन्त्रालयले टेन्डर ठोकिदिने अनि कार्यक्रम भएन भनेर तपाईँहरूले फेरि निर्देशनका निर्देशन दिने, यो ठेक्का किन गरियो भनेर चाहिँ अहिले यो समिति रहेन, भोलि मान्यहरू चेन्ज भयो भने एकजना मान्यजीहरूले ठोकुवाका साथ भन्छु गर्दैन भनेर भन्नुभयो, त्यो स्थिति अर्को मान्यजीहरूले सबै मान्यले त्यही ठोकुवाका साथ सहरी विकास मन्त्रालयले ठेक्का मात्रै गर्यो, काम गरेन भनेर चाहिँ त्यो आरोप खेप्नुपर्ने अवस्था हामीले सिर्जना हुन्छ।
12 वर्ष अघिको सम्भाव्यता अध्ययन अनुसार बाहिरी चक्रपथ बनाउन 2 खर्ब 13 अर्ब रुपियाँ लाग्छ। मन्त्री राईले जग्गा अधिग्रहण गरेर काम अगाडि बढाउन ठूलो बजेट चाहिने भएकाले बजेटको सुनिश्चितता बिना आफू आयोजना अगाडि बढाउने पक्षमा नरहेको उल्लेख गरे। तर समितिका सदस्यहरूले भने बहुवर्षीय ठेक्का लगाएर भए पनि सरकारले आयोजना कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका थिए।
यो समितिले पनि एउटा निर्देशन गर्ने काम गरिदिन्छ र सहयोग गर्ने काम गर्छ। र अर्को कुरा मान्य मन्त्रीज्यूले नै यो थालनी गर्नुभयो भनेर मान्य मन्त्रीज्यूको चाहिँ आफ्नो पनि एउटा खालको चाहिँ भनौँ न मन्त्रीज्यूले नाम लिने हिसाबले पनि यो सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो हामीले धेरै ठाउँ यस्तो दुःख पाइसक्यौँ।
सरकारले आयोजना अन्तर्गत चोभार सतुङ्गल खण्डको विस्तृत परियोजना प्रतिवेदन स्वीकृत गरे पनि जग्गा अधिग्रहणमा समस्या आएका कारण काम अगाडि बढेको छैन। तर समितिले भने आगामी आर्थिक वर्षभित्र आयोजनाको काम सुरु गर्न सरकारलाई निर्देशन दिएको छ।
सडक दुर्घटनामा परी आज 11 जनाले ज्यान गुमाए। काँकरभिट्टाबाट काठमाडौँ आउँदै गरेको रात्रिबस दुर्घटनामा 9 र बैतडीमा भएको जीप दुर्घटनामा 3 जनाले ज्यान गुमाएका हुन्। ती दुई दुर्घटनामा 27 जना घाइते भएका छन्। चालकको लापरवाही, सडकको दुरावस्था र क्षमताभन्दा बढी यात्रु बोक्ने प्रवृत्तिले सडक दुर्घटना डरलाग्दो गरी बढिरहेको छ।
पछिल्लो 5 वर्षमा पृथ्वी राजमार्गको धादिङ सडक खण्डमा मात्र सानाठुला गरी 655 सवारी दुर्घटना भएका छन्। दुर्घटनामा 520 जनाले ज्यान गुमाएका छन् भने 1200 जना भन्दा बढी घाइते भएका छन्। दैनिक 12,000 सवारी साधन गुड्ने यो राजमार्गमा दुर्घटनाको मुख्य कारण सडकको दुरावस्था र चालकको लापरवाही मुख्य कारण हो।
विशेष गरेर मानवीय कारण हामी पाउँछौँ। मानवीय कारणमा मादक पदार्थ सेवन, चालकले तीव्र गति हाँक्ने, चालकको बढी थकान निदाउने र क्षमताभन्दा बढी सवारी यात्रुहरू बोक्ने, सडकको अवस्थालाई मध्यनजर सडकको अवस्थालाई उसले ध्यान नदिने र त्यस्तै गरी ट्राफिक सङ्केतहरूको पालन नगर्ने, लापरवाही गर्ने, मोबाइल प्रयोग गर्ने यस्ता किसिमको गतिविधिले चाहिँ नि दुर्घटना बढेको हामी पाउँछौँ।
राजमार्गमा दुर्घटनापछि उपचारका लागि राम्रो अस्पताल छैन। तत्काल उपचार नपाउँदा कतिपय घाइतेको ज्यान जाने गरेको छ। आइतबार काकडभित्ताबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस धादिङको बन्छे कारमा दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै र 4 घाइतेको उपचारका क्रममा मृत्यु भएको हो।
चाहिँ अरू चाहिँ रिपोर्टिङ चाहिँ भइरहेछ, उनीहरूको चाहिँ अब इन्भेस्टिगेसनहरू भइरहेछ उहाँहरूको। अब इन्भेस्टिगेसन चाहिँ पुरा भएपछि चाहिँ थाहा हुन्छ कति हो है, कतिको चाहिँ सामान्य भन्न सक्छ, सामान्य भन्दा 10 जना जति सामान्य हुनुहुन्छ, अरू चाहिँ 2-4 जना चाहिँ डिस्चार्ज पनि भइसक्नु भएको छ। अनि अरू चाहिँ अहिले सिटी स्क्यान, कोही सिटी स्क्यानको लागि जानुभएको छ, कोही अब एक्सरेको लागि जानुभएको छ, कसैको चाहिँ अब इन्भेस्टिगेसनहरू आएको छैन, ब्लड इन्भेस्टिगेसन आएपछि थाहा हुन्छ के।
यस्तै बैतडीको दशरथ चन्द्र नगरपालिकाको नानीगाडामा आइतबार दिउँसो जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भयो भने 3 जना घाइते भए। दुर्घटना लगत्तै न घाइतेले उपचार पाउँछन् न त घाइतेलाई उद्धार गर्ने विधिबारे ज्ञान छ। दुर्घटनामा परी घाइते हुने मध्ये 30 देखि 40% यही कारण मृत्यु हुने चिकित्सकको भनाइ छ। यसैले एक त नियमित रूपमा सडकको मर्मत सम्भार गर्नुपर्छ भने अर्को चालकमाथि निगरानी बढाउन पनि जरुरी देखिन्छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र धादिङ सहकर्मी पोषनाथ अधिकारीका साथ कृपाल गौतम, काठमाडौँ।
सरकारले थप 19 जिल्लामा सहसचिव र प्रहरी उपरीक्षक अर्थात् एसपी खटाउने प्रक्रिया अघि बढाएको छ। जनसङ्ख्या सुरक्षा र संवेदनशीलता र जनशक्ति परिचालन लगायतका आवश्यकता र औचित्यभन्दा सङ्ख्या बढाउनकै लागि उच्च पहाडी र हिमाली जिल्लामा पनि एसपी र सहसचिवलाई प्रमुख जिल्ला अधिकारीको रूपमा खटाउँदा डिएसपी र उपसचिवहरू नेतृत्व क्षमता विकासबाटै वञ्चित हुने अवस्था आउने जोखिम छ।
77वटा जिल्ला प्रहरी कार्यालय मध्ये पहाड र तराईका 40 जिल्लाको नेतृत्व सहसचिव र प्रहरी उपरीक्षक अर्थात् एसपीले गरिरहेका छन्। उच्च पहाडी र हिमाली जिल्लामा भने उपसचिव र डिएसपीको नेतृत्व छ। कम जनसङ्ख्या र दुईवटा मात्र निर्वाचन क्षेत्र भएको जिल्लामा उपसचिव, प्रमुख जिल्ला अधिकारी र डिएसपी प्रहरी प्रमुख छन्। तर अब सरकारले डोल्पा, जुम्ला, बैतडी, प्युठान र खोटाङ लगायतका थप 19 उच्च पहाडी र हिमाली जिल्लामा पनि प्रमुख जिल्लाधिकारीका रूपमा सहसचिव र प्रहरी प्रमुखमा एसपी नै खटाउने गरी नयाँ दरबन्दी कायम गर्दैछ। आवश्यकता भन्दा पनि माथिल्लो तहमा सङ्ख्या थपका लागि मात्रै यो व्यवस्था गरिँदैछ। यसपछि भने उपसचिव र डिएसपीले नेतृत्व गर्ने जिल्ला 18 मात्रै रहनेछन्।
अहिले हामीले चाहिँ सहसचिव स्तरको 19 जिल्लामा राख्ने भन्ने हो हैन। अब यसमा चाहिँ अब सेवाग्राहीको हिसाबले पनि हुन्छ हैन, सेवा प्रवाहको हिसाबले पनि हुन्छ, अब अहिले पपुलेसनको हिसाबले पनि हुन्छ हैन। तर अब हामीले चाहिँ अब अहिलेको समसामयिक परिस्थितिमा सङ्घीयता अनुरूप पनि हैन, त्यो चाहिँ तीन तहको सरकार भएको हिसाबले पनि समन्वयलाई पनि अझ प्रभावकारी बनाउनको लागि भनेर हामीले चाहिँ यो चाहिँ अगाडि बढाएका छौँ।
स्थानीय तहका जनप्रतिनिधिसँग समन्वयका लागि प्रमुख जिल्लाधिकारीका रूपमा प्रथम श्रेणीका अर्थात् सहसचिव खटाउनु स्वाभाविक हुन सक्छ। तर सुरक्षा निकायको संरचना भने फरक प्रकृतिको हुने भएकोले चेन अफ कमान्ड नै प्रभावित हुन सक्छ। थोरै जनसङ्ख्या र कम सुरक्षा चुनौती भएका जिल्लामा नेतृत्व गरेका डिएसपीलाई पदोन्नतिपछि मात्रै बढी सुरक्षा जोखिम भएका जिल्लाको कमान्ड गर्न पठाइने परम्परा छ। तर हचुवाको भरमा दरबन्दी थप्दा एउटै दर्जाको एसपीले कतै 700 भन्दा बढी प्रहरीको कमान्ड गर्नेछ भने कतै 200 भन्दा कमको। त्यसैले क्षमता अभिवृद्धिका हिसाबले पनि डिएसपीको कमान्डका जिल्ला घटाउनु अव्यवहारिक हुन सक्छ।
डिएसपीलाई कमान्ड गर्न दिँदाखेरि एउटा उसको नेतृत्व विकास हुन्छ। भोलि चुनौतीपूर्ण जिल्लाहरूमा, अपराधको भोलम बढी भएका जिल्लाहरूमा, जनसङ्ख्याको भोलम बढी भएका जिल्लाहरूमा उसले काम गर्दाखेरि उसले डिएसपीमा आफूलाई नेतृत्व विकास गर्ने अवसर पाएन भने त्यस्ता जिल्लाहरूमा त्यो एसपी भएर जाँदा उसको कमान्ड चाहिँ फितलो हुन सक्छ र उसको समन्वय चाहिँ प्रभावकारी नहुन सक्छ। त्यसैले पहाडी जिल्लाहरूमा, हिमाली जिल्लाहरूमा डिएसपीलाई नै कमान्ड गर्न दिँदा त्यो चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
उच्च तहको जनशक्ति बढाएकै भरमा सुरक्षा व्यवस्था बलियो हुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। तर अहिलेको सरकारी तयारी त्यसैमा केन्द्रित छ। बरु आफ्नाका लागि पद थप्नुभन्दा क्षमता बढाउने र पदीय गरिमा राख्ने योजना बनाउन ध्यान दिने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।
ट्राफिक प्रहरीले भिभिआइपीको सवारीका बेला जाममा फस्न नपर्ने व्यवस्थापन गर्न लागेको बताएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले आज आफ्नो प्रगति विवरण र आगामी कार्ययोजना सार्वजनिक गर्दै भिभिआइपीको आवागमनमा सरलता ल्याउन आवश्यक तयारी सुरु गरिसकेको बताएको हो। भिभिआइपीको सवारीका बेला काठमाडौँको सवारी आवागमन नै प्रभावित भई यात्रुले घण्टौंसम्म जाममा बस्नुपर्ने बाध्यता रहेको छ। महाशाखाले उपत्यकामा चक्रपथभित्र गाडी मर्मतका लागि खोलिएका वर्कसप र ड्राइभिङ सेन्टर चक्रपथ बाहिर सार्ने योजना पनि अघि सारेको छ। यो आर्थिक वर्ष वैशाख मसान्तसम्म लेन अनुशासन पालना नगर्ने, मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने लगायत 3,84,000 चालक कारबाहीमा परेका छन्। कारबाही बापत 28 करोड 37 लाख रुपियाँ राजस्व सङ्कलन भएको महाशाखाको भनाइरहेको छ।
संसदको सार्वजनिक लेखा समितिले हवाई सेवा प्रदायक र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका व्यापारिक स्थलबाट उठाउनु पर्ने 1 अर्ब 95 करोड रुपियाँ बक्यौता तत्काल उठाउन नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएको छ। समितिले आज प्राधिकरणका उच्च अधिकृतलाई बोलाएर छलफल गरी बक्यौता उठाउन र सटर बोल कबुल गरेर भाडामा लगाउन निर्देशन दिएको हो। प्राधिकरणले भने बक्यौता तिर्न बाँकी रहेका मध्ये केही एयरलाइन्स र व्यापारी सेवा नै बन्द गरेर हिँडेकाले उनीहरूबाट बक्यौता असुल गर्न समस्या रहेको जवाब दिएको छ।
किङफिसर एयरलाइन्स जुन इन्डियन एयरलाइन्स थियो बन्द भइसक्यो। नेपालीको हकमा पनि तपाईँको कस्मिक एयर छ, त्यसपछि नेकन एयर छ, यी एयरलाइन्सहरूको लगभग 8 करोड बक्यौता छ। अब यो प्राइभेट लिमिटेड भएको कारणले गर्दाखेरि कम्पनीकोमा मात्रै सीमित रहने हो कि सञ्चालकको व्यक्तिगत घर घराना उठान गर्न सकिन्छ भन्ने विषयमा हामी कानुनी परामर्श गर्दैछौँ र यो संसदीय समितिको निर्देशनअनुसार बक्यौता असुलीको प्रक्रियामा हामी अगाडि बढेका छौँ।
प्राधिकरणले बक्यौता तिर्न बाँकी Air Asia, Nikon, Cosmic Air लगायत निजी कम्पनी र व्यापारीलाई कालो सूचीमा राख्न पनि निर्देशन दिएको छ। प्राधिकरणले भन्सार कार्यालय, नेपाल वायुसेवा निगम लगायत सरकारी निकाय र संस्थाबाट पनि बक्यौता उठाउन बाँकी देखिएको छ।
पाँचथरको हिलिहाङमा बलात्कार प्रयासपछि स्कुले किशोरीको हत्या गर्ने व्यक्ति पक्राउ नपर्दा अरू विद्यार्थी पनि विद्यालय जान सकिरहेका छैनन्। प्रहरीले भने हत्याराको पहिचान भइसकेको र चाँडै नियन्त्रणमा आउने दावी गरेको छ।
हिलिहाङ स्थित सिद्धमावि कक्षा 10 मा अध्ययनरत 15 वर्षीय शीतल योङहाङको घाँटी रेटेर हत्या गरिएको घटनाले सिङ्गो गाउँ अझै त्रसित छ। नातेदार र आफन्तका आँखामा आँसु रोकिएका छैनन्।
मेरो छोरी मार्नेलाई भेट्नु परोस्, मेरो छोरी कसरी तर्पै तर्पै मार्यो त्यसरी कुटे खानु परोस्, त्यसरी बस्नु परोस्, यसले जन्मजुग छुट नपाओस्।
त्रासका कारण आधा जसो विद्यार्थीले विद्यालय जाने हिम्मत गरेका छैनन्। शीतलका सहपाठी त घटना भएदेखि विद्यालय गएका छैनन्। उनीहरू घटनाका मुख्य योजनाकार पक्राउ नपरेकाले आफूहरूमाथि पनि केही हुने हो कि भनेर डराएका छन्। अझ घटनाको अनुसन्धान गर्न गाउँ पुगेको प्रहरीले कक्षा कोठाबाट घटनास्थल लगेर सहपाठीलाई नै हतियार खोज्न लगाएकाले पनि विद्यार्थी बढी त्रसित भएका हुन्।
हामीलाई घर जाँदाखेरि अलि डर लाग्छ, कतै त्यही हतियार आएर हामीलाई पनि त्यसै गर्ने होइन जस्तो लाग्छ।
पठन पाठनमा एकदम समस्या छ हैन। यहाँ साथीहरू पनि धेरै आउनु भएको छैन, डर आतङ्क अलि त्रासका कारण उहाँहरू आउनु भएको छैन, आउन सक्नु भएन।
घटनास्थल विद्यालय र गाउँको मध्य भागमा पर्छ। फाल्गुनन्द गाउँपालिका 2 का पदम तामाङले शीतलको हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। शीतलसँग पहिलेदेखि नै चिनजान रहेका पदमले जंगलको माझमा रहेको खाली घरमा बोलाएर बलात्कारको प्रयास गरेको र प्रतिवाद गरेपछि हत्या भएको हुन सक्ने अनुसन्धानमा खुलेको छ।
यसमा फरार अभियुक्तको चाहिँ हामी यथाशीघ्र खोजतलास एवं पक्राउ गर्न सफल हुनेछौँ भन्ने मलाई विश्वास लागेको छ।
कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, हिलिहाङ, पाँचथर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भएकै ब्रुमर उपयोगी नभएका बेला काठमाडौँ महानगरपालिकाले किन थप किन्न खोजेको होला? ए काम देखाउन र बी कमिसनको खेल। जनमतको अन्तिम परिणाम यस्तो छ, ए काम देखाउनमा 78% र बी कमिसनको खेलमा 22%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, अध्ययन सुरु भएको 53 वर्षसम्म पनि कर्णाली बहुउद्देश्य आयोजनामा कामै नथाल्नुलाई के भन्नुहुन्छ? ए क्षमता बाहिर बाहिर, बी दुई देशीय मामिला र सी इच्छा शक्तिको अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
विश्वको सर्वोच्च शिखर सगरमाथामा प्रदूषण र फोहोरको विषयले सधैँ चर्चा पाउने गरेको छ। त्यसैले आज हामीले आधार शिविरका आरोही आरोहण कम्पनीका सदस्यहरूलाई सोधेका छौँ, सगरमाथालाई सफा राख्न के गर्नु पर्ला?
एकजना बराबर अब धेरै $11,000 तिर्छन् विदेशीले, फरेनरले। ती कुराहरू चाहिँ ती ऊ गरेर क्याम्पेन, क्लिनिङ क्याम्पेन राख्यो भने सालैपछि क्लिनिङ गऱ्यो भने त्यसले चाहिँ सफा बस्छ।
जो जान्छ इन्डिभिजुअली होइन, अब प्रत्येक कम्पनीले आफ्नो टिम पठाउँछ नि, उनीहरूलाई नै अब जिम्मेवारी दिएर जसरी उँभो लगेर गयो त्यसलाई अब उनीहरू त्यसरी नै फिर्ता ल्याउनु पर्यो।
सफाइ गर्ने शेर्पा 8 जना, बेस क्याम्पमा बसेर खानु पनि 9-10 जना। त्यस्तो चाहिँ मलाई अलिकति चित्त बुझेन। तर बेस क्याम्प लिड एकजना आउन, माथि 22-23 जना शेर्पा राम्रो पाइन्छ, खर्च गरेर पठाउन, अनि पो सफा हुन्छ।
अब त धेरै सफा भएर धेरै सफा, उहिले त पहिले त धेरै फोहोर थियो।
जति मान्छे धेरै थुप्रियो त्यति फोहोर आउने हो नि हुनुको लागि त, तर हामीले सफा गर्नु पनि त सकिन्छ।
स्वयं व्यक्ति जो आरोही गर्छन् त्यसले पनि स्वयं ध्यान दिनु पर्यो र पनि पहिलो कुरा त सरकार पनि लाग्नुपर्छ।
अरूको फोहोर अब थाहा छ हिमालमा गाह्रो हुन्छ, टिपेर ल्याउन नसके पनि सक्दो एक दुईवटा टिपेर ल्याए पनि आफूले चाहिँ फोहोर नगर्ने।
यदि सगरमाथालाई सफा राख्ने हो भने सबैभन्दा पहिला आरोही आफै सचेत हुनुपर्ने देखिन्छ।
त्यसैगरी नेपाल सरकार र अन्य सरोकारवालाले समेत ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि कुम्भराज राई, सगरमाथा आधार शिविर, सोलुखुम्बु।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको नयाँ नेतृत्व पनि विवादित भएको छ। पारदर्शिता अपनाउने र सामूहिक निर्णयका आधारमा काम गर्ने प्रतिबद्धता जनाएको नेतृत्वको कार्यशैलीलाई लिएर असन्तुष्टि जनाउँदै कार्यसमितिकै सदस्यले बैठक बहिष्कार गरेपछि विवाद सतहमा आएको हो।
एन्फाको कार्यसमितिको बैठक पछिल्लो पटक वैशाख 30 गते बसेको थियो, तर त्यो बैठक विधिसम्मत नभएको भन्दै उपाध्यक्ष वीरबहादुर खड्का र दुई अन्य सदस्यले बहिष्कार गरे। संशोधित विधान राष्ट्रिय खेलकुद परिषदबाट स्वीकृत नगराई लागू गर्न खोजेकाले बैठक बहिष्कार गरेको खड्काको भनाइ छ।
अहिले वरिष्ठ उपाध्यक्षको एजेन्डा आयो अहिले यो अस्तिको 31 गतेको मिटिङमा होइन, तर हामीले लोभ गरेको होइन वरिष्ठ उपाध्यक्षको। खालि हामीले भनेको के भने अध्यक्षज्यूलाई, अध्यक्षज्यू तपाईँले जुन बेला चाहिँ गणेश थापासँग चाहिँ एउटा लड्दाखेरि, तपाईँले आन्दोलन गर्दाखेरि तपाईँले एउटा के भन्नुभएको छ भने नीति र नियम पारदर्शिता कुरा भएको छ, त्यसमा तपाईँ गलत बाटोमा जानुभयो है।
तत्कालीन अध्यक्ष गणेश थापामाथि एन्फालाई निजी कम्पनी जस्तो एकल निर्णयबाट चलाएको, पारदर्शी पटक्कै नगरेको लगायत आरोप लगाएका कर्मा छिरिङ शेर्पा एक वर्ष अघि एन्फाको नेतृत्वमा आएका थिए। उनले सामूहिक निर्णयका आधारमा पारदर्शी रूपमा काम गर्ने प्रतिबद्धता जनाए पनि एक वर्षमै भुलेको असन्तुष्ट पक्षको आरोप छ। तर नेतृत्व भने आरोप स्वीकार गर्ने पक्षमा छैन। कार्यसमितिको निर्णयका आधारमा नै काम गरिरहेको र सबै हिसाब किताब पारदर्शी रहेको संस्थापन पक्षको दाबी छ।
चलायमान सङ्गठनभित्र त होइन केही कुराहरू अब सन्तुष्टि असन्तुष्टि हुनसक्छ होइन, त्यो भएन भनेदेखि त सङ्गठनै भएन नि होइन, जीवन्तता नै आउँदैन नि। त्यसलाई चाहिँ अब स्वाभाविक रूपले लिनुपर्छ होइन। तर एन्फाको जुन मुख्य उद्देश्य छ त्यो उद्देश्य प्राप्तिमा चाहिँ कार्य समिति सचिवालय सबै चाहिँ एक ढिक्का छ भन्ने कुरा नै हो।
खासमा अध्यक्ष शेर्पाले वरिष्ठ उपाध्यक्ष पद पङ्कज नेमाङलाई दिएपछि किचलो सतहमा आएको हो।
हामीले एन्फालाई विधिसम्मत सञ्चालन गर्न थुप्रै कुराहरू हामीले विधानमा संशोधन, आर्थिक नियमावली, कर्मचारी नियमावली, आर्थिक कार्यविधि, कर्मचारी कार्यविधि जस्ता विधिसम्मत कुराहरू चाहिँ हामीले बनाइसकेका छौँ।
एन्फा फुटबलको विकास गर्ने मुख्य संस्था हो। कार्यसमितिका सदस्य बीचको विवादको असर खेलमा पर्नु हुँदैन, त्यसैले दुई पक्षले आपसमा बसेर विवाद सल्टाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी विनोद घिमिरे, क्यामेरामा हेमन्त कटवाल र प्रवीण गेवालीका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
कान्तिपुर खेल समाचार अहिले यति नै।
धन्यवाद किशन। समाचारको अन्त्यमा मुख्य समाचार एकपटक फेरि। प्रधानमन्त्री र शिक्षा मन्त्रीको सट्टा प्राज्ञलाई नै विश्वविद्यालयको कुलपति र सहकुलपति बनाउन संसदीय उपसमितिको सिफारिस। स्वतन्त्र बोर्ड अफ ट्रस्टिज मार्फत पदाधिकारी छान्न सुझाव। पूर्व पश्चिम रेलमार्ग बनाउन १२.५ अर्ब रुपैयाँ खर्च। अधिकांश रकम डिपीआर र मुआब्जा वितरणमै सकियो। संरचना निर्माणको काम भने चुनौतीपूर्ण। अध्ययन थालेको 53 वर्षमा पनि कर्णाली आयोजना अघि बढ्ने टुंगै छैन। आयोजनाकै लागि छात्रवृत्तिमा इन्जिनियरिङ पढेका 250 मध्ये अधिकांश सेवा निवृत्त। भारतमा डेढ महिना लामो लोकसभा निर्वाचन आज सकियो। सत्तारुढ भाजपाले सुविधाजनक बहुमतका लागि सङ्घर्ष गर्ने एक्जिट पोलको नतिजा। र एन्फाको नयाँ नेतृत्व पनि विवादित। बैठक विधि सम्मत नभएको भन्दै उपाध्यक्ष र दुई सदस्यद्वारा बैठक बहिष्कार। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र राति 11:30 बजे नेपालीमा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।